जय श्रमिक, म सुमेन्द्र तामाङ। तपाईँहरूलाई आज विशेष दुई तिनवटा कुराबारे यहाँनिर अवगत गराउन म यो भिडियो बनाउन लागिरहेको छु। प्रथम कुरा हो चियाबारीको मिनिमम वेज सम्बन्धित र अर्को कुरा चियाबारीको श्रमिकहरूको पिएफको सम्बन्धित। हामीलाई थाहा भएकै कुरा हो, देशको चारवटा कानुन, योभन्दा अगाडि हाम्रो bonus act, payment of bonus act, gratuity act, provident fund एक्टहरू र मिनिमम वेज एक्टहरू समस्त 28-30वटा यस्ता कानुनहरूलाई रद्द गरेर यस देशमा चारवटा श्रम कोडहरू लागू भइसकेको छ। र यो चारवटा श्रम कोड अन्तर्गत पर्ने कोड अन वेजेस अनि code on social security. Code on वेजेसभित्र हाम्रो मिनिमम वेजको हाम्रो क्यालकुलेसन, हाम्रो मिनिमम वेज कति हुनुपर्ने हो त्यसको त्यो क्यालकुलेसन आउँछ भने अर्को आउँछ तपाईँको पिएफको कुन कुरा, जुन चाहिँ चिया बगानमा अहिले चियाबारीमा पिएफको मुद्दा एकदमै ज्वलन्त एउटा मुद्दा भएको छ र मालिकहरूले पिएफको पैसा समेत नतिरेर पिएफको पैसा समेत खाएर श्रमिकहरूलाई यो लुट्ने एउटा नयाँ माध्यम भएको छ। र यो दुइटै कुरा गर्दाखेरि चाहिँ पश्चिम बङ्गालमा चाहिँ कोड अन सोसल सेक्युरिटीको ड्राफ्ट बनिसकेको छ। चारवटा कोड कानुनमध्ये कोड अन सोसल सेक्युरिटी जसमा चाहिँ ग्रेच्युटी, पिएफ, इन्सुरेन्सहरू सबै कुराहरू आउँछ, यसको चाहिँ ड्राफ्ट बनिसकेको छ। र ड्राफ्टमा चाहिँ एक नम्बर चाहिँ योभन्दा अगाडिको पिएफको कानुनमा के थियो भन्दाखेरि मालिकले आफ्नो अंश पिएफको मालिकको अंश नबुझाउँदाखेरि चाहिँ मालिकलाई चाहिँ कानुनको हिसाबमा चाहिँ मालिकलाई चाहिँ उयो हुन्थ्यो, कानुनी अपराधको हिसाबमा लिन्थ्यो भने अब चाहिँ मालिकले चाहिँ आफ्नो पिएफको अंश बुझाए नबुझाए पनि मालिकलाई कुनै प्रकारको कारवाही हुने छैन भन्ने नयाँ कानुन लागू भइसकेको छ। अनि अर्को कुरा, हाम्रो योभन्दा अगाडि पिएफको मालिकले चाहिँ हाम्रो हाजिराबाट जति हाजिरा हुन्छ हाजिराको 12% चाहिँ मालिकले बुझाउनु पर्ने हुन्थ्यो र श्रमिकहरूले पनि 12% गरेर चाहिँ 12% 12% मिलेर चाहिँ पिएफ अफिसमा चाहिँ त्यति जम्मा हुन्थ्यो भनेपछि अब त्यसलाई घटाएर 10% मात्रै बनाइदिएको छ। अब मालिकहरूले 10% मात्रै बुझाउनु पर्ने हुन्छ। सो अब श्रमिकहरूलाई हामीले अस्तिदेखिको भनेका हौँ, लम्बीमा जब आन्दोलन चलिरहेको थियो त्यति बेला हामीले समस्त ठाउँहरू उतानिर हाम्रो दार्जिलिङ तराई डुवर्समा को कमानहरूमा पिएफको समस्या भइरहेछ, तपाईँहरूले पनि आवाज उठाउनुहोस्, तपाईँहरूले पनि आन्दोलन गर्नुहोस्, सङ्घर्षमा उत्रिनु भनेको हो। तर त्यति बेला लम्ब्यूले आँट देखायो, लम्ब्यूले आन्दोलन गर्यो र लम्ब्यूले एक प्रकारले जसोतसो गरेर यहाँनिर पिएफको यो सङ्घर्ष, लामो सङ्घर्ष गरेर पिएफको ठुलो सङ्घर्षमा 50% जित भइसकेको छ लम्ब्यूको। तर हेर्नुहोस्, कानुनले बदलिसकेको छ। अब मालिकले पिएफको पैसा नदिए पनि कानुनी अपराध हुँदैन र मालिकलाई कुनै प्रकारको कानुनी कारवाहीहरू नहुने खालको कानुन बङ्गालमा ड्राफ्ट भइसकेको छ, पश्चिम बङ्गालमा। र अर्को कुरो कोड अन वेजेस, कोड अन वेजेसको पनि ड्राफ्ट रुल्सहरू आइसकेको छ र यो ड्राफ्टहरूमा चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो मिनिमम वेजको फर्मुला थियो, मिनिमम वेज एक्ट अनुसार डक्टर एक्रोइडको फर्मुला छ, इन्डियन लेबर कन्फरेन्स 1958 को कतिवटा धाराहरू छ, कतिवटा सजेसन्सहरू छ, 1992 को सुप्रिम कोर्टको रेप्टाकोस एउटा केसको अनुसार धाराहरू छ र जुनमा चाहिँ मिनिमम वेजको एउटा हिसाब किताब छ, जुन चाहिँ मिनिमम वेज एक दिनमा एउटा श्रमिक अनि श्रमिकको परिवारलाई एक दिन मात्रै ठिक्कै बाँच्को निम्ति कति पैसा चाहिन्छ भनेको त्योभन्दा कम्ती हुन सक्दैन भन्ने एउटा ड्राफ्ट रुल्स छ, त्यसको मिनिमम वेज फर्मुला छ। हो, त्यो फर्मुला पनि आज चाहिँ यो फर्मुलालाई पनि कोड अन वेजेसबाट चाहिँ हटाइदिइसकेको छ। सो हाम्रो मिनिमम वेज लागू हुने आधार जुन चाहिँ थियो, फर्मुला जुन चाहिँ थियो, जुन चाहिँ एक नम्बर फर्मुला चाहिँ दुईजना अडल्ट र दुईजना नानी गरेर एउटा परिवारमा तिनवटा युनिटको हिसाबमा लिने यो फर्मुला। अर्को चाहिँ एउटा मान्छेलाई 2700 क्यालोरी खाना एक दिनमा 2700 क्यालोरी खाना हुनुपर्छ भन्ने यो फर्मुला। अर्को चाहिँ एउटा फ्यामिलीमा चाहिँ 72 गज क्लोथ सालभरिको 72 गज क्लोथ अथवा 5.5 मिटर जुन चाहिँ लुगा थियो एक महिनामा।
त्यो हुनुपर्ने भन्ने जुन चाहिँ फर्मुला लेखेको थियो र सबै सबै गरेर खाना र लुगाको लागि 50%, आवासको लागि 5%, दाउरा र बिजुलीको लागि 20% र चिकित्सा शिक्षाको लागि 25% भन्ने जुन चाहिँ फर्मुला थियो, डल्लै एक्रोडको फर्मुला, यो डल्लै फर्मुला मिनिमम वेज निर्धारण गर्ने फर्मुला, त्यो फर्मुलालाई पनि यो नयाँ कानुनबाट ओह्रालिसकेको छ। भन्नुको मतलब अब मिनिमम वेजको कुनै फर्मुला रहेन। मालिक र सरकार मिलेर जति तिनीहरूले तय गर्छ त्यही नै अब मिनिमम वेजको हिसाबमा घोषणा गरिदिने र अहिलेको महँगाइको हिसाबमा, अहिलेको जति पनि महँगाइको हिसाबमा हाम्रो जति हाम्रो मिनिमम वेज हुनुपर्ने यो जुन चाहिँ मेन फर्मुला थियो त्यो फर्मुलालाई ओह्रालिसकेको छ। त्यसैले यो नयाँ सरकारले परिवर्तनको लहर ल्याएको हो भनेर श्रमिकहरूले आशा गरेका थिए भने एकपछि एक कानुनहरू जब आइरहेको छ, यो कानुनहरूले श्रमिकहरूको टाउकोमा घात, श्रमिकहरूको काँधमा बन्दुक पड्काउने काम गरिरहेको छ। र हामीलाई यस्तो यो कानुनहरू देख्दाखेरि अब चियाबारीको श्रमिकहरूले साँच्ची नै एक भएर हाम्रो आउँदो दिनमा मिनिमम वेज, आउँदो दिनमा पिएफको लडाइँ र अब ठिक्कै आउनु लागेको छ बोनसको लडाइँको निम्ति श्रमिकहरू अब एक भएन भने अब होइन त कहिले पनि हुँदैन। त्यसैले एक हुनुपर्ने हामी आह्वान दिन गइरहेका छौँ। यो कानुनहरूको विरुद्धमा लड्ने हामी सबैहरूलाई आह्वान गरिरहेका छौँ। जय श्रमिक।